सस्पेन्स कमेडी नेपाली चलचित्र हैरान जेठ 4 गतेदेखि देशभरका सिनेमा हलहरूमा भव्य प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला हैरान।
नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोका लागि सब्सक्राइब गर्नुहोला। Thank you.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी उपस्थित भएको छु अर्को एउटा एक्सक्लुजिभ रिपोर्टको साथमा। आदरणीय दर्शकवृन्दहरू, सन्दीप लामिछानेले आइपिएलमा गरेको प्रदर्शन यति बेला नेपाल र विदेशमा निकै चर्चा भइरहेको छ। नेपाली भएको नाताले नेपालका क्रिकेट प्रेमीहरूलाई यति धेरै खुसी दिएको छ भने सन्दीपको परिवारका सदस्य र आमा बुवाले झन कस्तो अनुभव गरेका छन् होला भन्ने विषयमा आज हामी जानकारी दिँदैछौँ। तपाईँ सम्पूर्ण साथीहरू जसले नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। देश तथा विदेश कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। सन्दीप आइपिएलमा छनौट भएपछि उनका बुवा चन्द्रनारायण लामिछाने पनि 2 सातादेखि भारतमा थिए, तर उनले लामो प्रतीक्षासम्म पनि छोराको खेल हेर्न पाएनन्। खेलको नियम नै त्यस्तै थाहा नै नहुने रहेछ उनले भने। नेपालमा सन्दीपको खेल मैदानमा हेरेका चन्द्रनारायणको आइपिएलमा छोराको खेल मैदानमा हेर्ने सपना पूरा हुन पाएको थिएन। केही थाहा हुन्न बुवा, थाहा भए पनि भन्न मिल्दैन, अनुशासनमा बस्नुपर्छ भन्थ्यो। चन्द्रनारायणले आइतबार टेलिफोनमा एउटा संचार संस्थासँग भनेका छन्, एकैचोटि मैदानमा आएपछि मात्र खेल्न पाउने र नपाउने थाहा हुन्छ भन्थ्यो। हिजो पनि टिभीमा ऊ मैदानमा आएको देखेपछि मात्र खेल्ने भएछ भन्ने थाहा पायौं। उनी छोराको खेल मैदानमै हेर्न नपाए पनि शनिबार भने टिभी स्क्रिनमा हेर्न पाए। छोराले खेल्न पाउने थाहा पाएपछि सन्दीपको परिवारमा कम्ती खुसी छाएको थिएन। सबै परिवारले खेल सुरु हुनुभन्दा पहिले नै खाना खाइसकेका थिए। उनको चितवन रत्ननगर 8 स्थित घरमा बुवा आमा र भाउजू छन्। परिवारका सबै सदस्य रातको 8:15 हुनु अघि नै उनीहरू टेलिभिजनको सेट अगाडि बसिसकेका थिए। मैदानमा छोरालाई पनि देखिसकेपछि खुबै खुसी लाग्यो, सन्दीपकी आमा कोपिला देवी लामिछानेले बताइन्। मलाई विश्वास थियो उसले राम्रो खेल्छ। आमाको विश्वास जस्तै सन्दीपले पहिलो खेलमै राम्रो प्रदर्शन गरे। छोराले पहिलो खेलमा राम्रो बलिङ गरेको देखेर आमा कोपिला देवी पनि गदगद भइन्। सन्दीपले क्रिकेट खेल्न थालेपछि नै उनले राम्ररी क्रिकेट बुझ्न थालेकी हुन्। इन्डियामा हुँदा अलिअलि मात्र बुझ्थे। सन्दीप नेपाल आएर खेल्न थालेपछि झन बुझ्न थाले। कोपिला देवीले भनेकी छिन्, पहिला पनि खेलेको टिभीमा देखाउँथ्यो। आइपिएलमा उसको पहिलो खेल भएकाले होला हिजो विकेट लिँदा धेरै नै खुसी लाग्यो। चन्द्र नारायणले 5 वर्ष अघि छोराले जे लक्ष्य बोकेर नेपाल आएका थियो त्यो पूरा भएको बताएका छन्। आमा बुवा तपाईँहरूलाई नेपालसँग जोडेर चिनाउँछु भनेर आएको थियो। म रिटायर्ड भएर फर्केको 5 महिना मात्रै भयो, चन्द्रनारायणले भने। अब ऊ हाम्रो छोरा मात्र रहेन, सबै नेपालीको छोरा भइसक्यो। सम्झिँदा धेरै खुसी लाग्छ। सन्दीपका बुवा आमा खेल नसकुन्जेल टेलिभिजन सेट अगाडि बसिरहे। पछिल्लो खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरले 5 विकेटले जित्यो दिल्ली डेयरडेभिल्सलाई। टिमले हारे पनि सन्दीपले राम्रो प्रदर्शन गरेर नेपालीको मन जितेका छन्। अब हुने खेलमा पनि सन्दीपले अवसर पाए राम्रो खेल्नेमा उनका बुवा आमा ढुक्क छन्। ऊ पहिलेदेखि नै आफ्नो पढाइ र काममा मेहनती थियो। यहाँ आएर पनि दिदीको घरमा बसेर एकाडेमी आएर मेहनत गर्यो। चन्द्रनारायणले भने, मेहनत पनि गर्छ, उसलाई भाग्यले पनि साथ दिन्छ। मलाई पूरा विश्वास छ पछि पनि राम्रो गर्छ। सन्दीपकी आमा कोपिला देवीलाई छोराले जस्तै उसका साथीहरूले पनि आइपिएल खेल्न पाए हुन्थ्यो भन्ने लाग्छ। नेपालको क्रिकेट अझ राम्रो होस्, कोपिला देवीले भनेकी छिन्। सन्दीपले जस्तै उसका साथीहरूले पनि आइपिएल खेल्न पाउन्, सेतोपाटी.कममा लेखिएको छ। आदरणीय दर्शकवृन्दहरू, दिल्ली डेयर डेभिल्सको खेलमा नेपाली क्रिकेटर सन्दीप लामिछानेले डेब्यू खेलमै रोयल च्यालेन्जर्स बेङ्गलोरको विकेट लिन सफल भएका थिए। उनले 2.4 ओभरमा आरसीबीका पार्थिव पटेललाई एलबीडब्ल्यू धरापमा पार्दै पेभिलियन पठाएका हुन्। इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत दिल्लीले दिएको 182 रनको लक्ष्य पछ्याएको रोयल च्यालेन्जर्स विरुद्ध सन्दीप लामिछानेले सुरुमै बलिङको अवसर पाएका थिए। 10 खेलपछि सन्दीपलाई 11 खेलपछि सन्दीपलाई मैदानमा उतारेको दिल्लीले उनलाई बेङ्गलोरको जवाफी इनिङको पहिलो ओभरमै बलिङको अवसर दिएको थियो। सन्दीपले पहिले आरसीबी ओपनरहरू पार्थिव पटेल र मोइन अली विरुद्ध बलिङ गरेका थिए। उनले पहिलो ओभर बलिङ गर्दै 6 रन दिएका थिए। तेस्रो ओभरमा उनले 8 बलमा केवल 6 रन बनाएको अवस्थामा पार्थिव पटेललाई पेभिलियन पठाउन पनि सफल भए। यसअघि पहिलो ओभरमा सन्दीप पछि बलिङ गरेका ट्रेन्ट बोल्टले आरसीबीका मोइन अलीलाई पहिलो बलमै पेभिलियन पठाएका थिए। सन्दीप।
को डेब्यू खेलमा दिल्ली डेयर डेभिल्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 182 रनको चुनौती दिएको थियो। फिरोज शाह कोटला मैदानमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको दिल्लीले ऋषभ पन्तको 61 रनको मद्दतमा उक्त योगफल बनाउन सफल भएको थियो। संयोग गजबको परेको थियो। सन्दीपले भारतीय कप्तान विराट कोहली नेतृत्वको रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध आइपिएलमा डेब्यू गरेका थिए। इन्डियन प्रिमियर लिग आइपिएलको सिजनको अक्सनमा 20 लाख भारतीय रुपैयाँमा दिल्लीले किनेको सन्दीपले यसअघि कुनै पनि खेलमा अवसर पाएका थिएनन्। यसअघिका 11 खेलमा अवसर नपाएका सन्दीपलाई दिल्लीले आइपिएलको प्लेअफको दौडबाट बाहिरिएपछि अवसर दिएको हो। दिल्लीले फिरोज शाह कोटला मैदानमा टस हार्दै ब्याटिङको निम्तो पाएको थियो। यसरी आदरणीय दर्शक वृन्दहरू, नेपाली खेलाडीहरू पनि सक्षम छन् र नेपाली खेलाडीहरूले पनि अवसर पाएको खण्डमा उनीहरूले गर्न सक्छन् भन्ने उदाहरण सन्दीप लामिछानेले प्रस्तुत गरेका छन्। सन्दीप लामिछाने यति बेला वाहवाहीको पात्र भएका छन्। नहुन् पनि कसरी, उनले आइपिएलमा डेब्यू गेममै आफ्नो पोल्टोमा एक विकेट पारेका छन् र नेपालीहरूको शान उच्चो बनाएका छन्, नेपालीको मान राखेका छन् र देशका चर्चित नेताहरू, शीर्ष नेताहरूसँगै अभिनेताहरू र सर्वसाधारण सबैले सन्दीपलाई शुभकामना दिएका छन् उज्जवल भविष्यको। र आइपिएलमा यदि अगाडिका गेमहरूमा उनी सामेल भए अगाडिका गेमहरूमा पनि उत्कृष्ट प्रदर्शन गर्नका लागि उनलाई आग्रह गरेका छन्, शुभकामना दिएका छन्। नेपालीहरूको शुभकामनाले पक्कै पनि सन्दीपले अबका खेलहरूमा, आइपिएलका खेलहरूमा अवसर पाए भने अझै उत्कृष्ट प्रदर्शन गर्ने छन् भन्ने विश्वास हामीले लिएका छौँ। सन्दीप लामिछाने सम्बन्धित अन्य सामग्रीहरू हामी नयाँ नयाँ न्युज नेपालमा प्रस्तुत गर्दै जानेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त यो भिडियोलाई सेयर गर्नुहोला। हामी बिदा माग्छौँ। नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।